ल यता चाहिँ राँगाको मासु चाहिँ। ल यहाँ चाहिँ खाना पनि पाकेर रेडी भएको छ साथीहरू। अब भने म चाहिँ तरकारी पकाउने छु।
त्यतिकै फुटाइदिन भइहाल्छ।
टुट्दैन होला। अब त्यो खानु बानी, त्यो खानु नपाई।
खाना खानु सुरु गर्नुभयो। माथि देवा चाहिँ आउनु भएको छैन, देवा चाहिँ एकछिनमा आउनुहुन्छ होला। टिम्बुरको अचार भन्छ।
अब यो छिपेपछि सुकाएर राखेर घरिघरि पिसो।
फ्याँकिदियो मासुले यो झर्दा झर्दा मासुले उँभो।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कोस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु। आज चाहिँ मैले बिहान बिहान उठेर ब्लग स्टार्ट गर्दैछु होइन। शर्मिला राई चाहिँ उठेर त होला मुख सुक धोएर कपाल सपाल फेर्दैछ होइन। आराममै हुनुहुन्छ होला सबैजना, आशा छ। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम आराम छौँ, बाँचेको छौँ होइन। अनि आज चाहिँ मैले हिजो भोजपुर गएको थिएँ, अनि भोजपुरबाट चाहिँ राँगाको मासु लिएर आएको छु कि। अनि आज चाहिँ मजाले बनाएर खाउँ भनेर माथिल्लो घरको देवालाई पनि अब बोलाउँछु। अनि माथि एक्लै बस्नुहुने दुईजना देवाहरू हुनुहुन्छ, देवा अर्थात् बडाबा, उहाँहरूलाई चाहिँ आज बोलाएर मजाले राँगाको मासु खाएर रमाइलो गर्छौँ हामी। हेरेर हामीलाई साथ दिनु होला। हेलो मर्निङ
गुड मर्निङ साथीहरू,
सेवा,
सेवा नमस्ते।
के छ
कपाल साफा गरेन,
त? काम कति चाँडै निस्किसकेछ हौ, निकै बेर सुतियो कि क्या? आमा कस्तो हरियो गाउँघरमा बस्नुको फाल्टै आनन्द हुन्छ। हेर्नुहोस् यस्तो मजाको सिनहरू हेर्नु पाइन्छ बिहानै। यो घरको बारेमा पनि सोध्नु भएको थियो, यो घर चाहिँ मेरै हो। यसलाई चाहिँ पाली भन्छ कि। यहाँ चाहिँ सुत्ने ठाउँ, यहाँ चाहिँ तपाईँको खाना खाएर हामी सुत्छौँ। यहाँ चाहिँ कोठाहरू छ, पाहुनाहरू आउँदाखेरि सुताउने आराम गर्ने ठाउँ छ। यहाँ चाहिँ कोठाहरू व्यवस्थित तरिकाको कोठाहरू छ। यो पनि मेरै घर हो, यो पनि मेरै घर हो। अनि चाहिँ साथीहरू यहाँ मेरो चाहिँ ग्यास्ट्रिकको चिया छ है। यो ग्यास्ट्रिक चिया एकदम यसले चाहिँ मलाई ठिक गरिसकेको छ। अब केही समय खान्छु म यो। यसको चाहिँ 3 महिना खानुपर्छ भन्छ, तर मैले चाहिँ यसलाई अलिक मलाई चाहिँ गाह्रो भएकोले मैले चाहिँ 6 महिना खाँदैछु। अब लगभग लगभग डोज पुरा हुनु आँटेको छ। अनि ग्यास्ट्रिक पनि ठिक हुँदै जान्छ। ग्यास्ट्रिक ठिक भए पनि तपाईँको अब चिल्लो चाल्लोहरू पिरोहरू चाहिँ अब बार्नै पर्छ, खानु हुँदैन, फेरि बल्झिनु सक्छ। पहिला पनि मेरो ठिक भएको थियो, फेरि त्यस्तै चिल्लो चाल्लोले बढी खायो भने चाहिँ फेरि बल्झिँदो रहेछ क्या तपाईँहरूको। त्यही भएर अलिकति चिल्लो पिरो अमिलोदेखि चाहिँ टाढै रहनुपर्छ। के उडेर ल अब भने चाहिँ साथीहरू है, के गर्ने यार, मगरको मासु के राँगाको मासु खानेको
ल यता चाहिँ राँगाको मासु चाहिँ साथीहरू,
पर जा है।
ठुलो कुकरमा आज चाहिँ सिट्ठी लगाउँदैछु साथीहरू। राँगाको मासु
ठुलो पिस गर्नु पऱ्यो है।
कुन
तिम्रो पनि काटिराखौँ,
ल अब
यस्तै हाल्थ्यौ ठुलो कि पिस गर्नु।
मसिनो बनाउनु न। ल साथीहरू, यो चाहिँ मेरो लागि है उखुरोको मासु ल्याउनु भएको रहेछ अनिल राईले। म चाहिँ राँगा खाँदिनँ नि त, त्यही भएर ब्रोइलरको मासु ल्याइहाल्नु भएछ, खाइदिउँ न होइन, ठिकै छ।
लु यो तपाईँको लागि रेडी भयो।
ल भित्रै राख्नुपर्छ एकछिन, पकाउने भने भित्रै ल्याउनुपर्छ।
छिटै भयो अचम्म। नदिएलो अब
खरानी पर्छ पहिले उ गर्नु न छोपेर।
बसोस् न, अलिअलि जुका मर्छ। कति त्यो हुन्छ
नुन त लाउनुपर्छ नि अलिक, त्यतिले पुग्छ र।
लागेन थप्नु निकाल्नु मिल्दैन। देवालाई फोन लागेन भोलि हेर्छ पाक्दै गर्छ। फेरि अब शर्मिला र म चाहिँ हाम्रो बिहानको कामहरू चाहिँ यताउति गर्छौँ, अनि त्यसपछि फेरि अब खानाहरू भरे बसाउँछौँ बनाउँछौँ होइन। ल
के हो नि
अब भने चाहिँ हामी खानाको तयारी गर्दैछौँ होइन। हामी चाहिँ बिहानको कामहरू सकेर आइसक्यौँ। अब शर्मिला राईले चाहिँ रक्सी सक्सी पारेर राईको चिया सिया बनाएर सके। म चाहिँ यता सुँगुर चारोहरू खोजेर आएर अब चाहिँ हामी बिहानको खानाको लागि रेडी गर्दैछौँ। अनि आज हामी माथि देवहरूलाई बोलाएका छौँ। अनि आज चाहिँ विशेष भूमिराज पनि हो। भूमिराजमा चाहिँ के अरे यो भुइँ खन्नु हुँदैन होइन त, माटोको पूजा गर्नुपर्छ भन्छ।
खोइ भन्छ, तर पूजा गर्नेले मात्रै बार्छ अरे।
अनि भुइँ खन्नु हुँदैन, यस्तो माटोहरू खोस्नु हुँदैन भन्छ। र आज चाहिँ हामी चाहिँ रेस्ट गर्छौँ। रेस्ट त के रेस्ट र होइन, सुँगुर चारोहरू खोज्नु जानुपर्छ जङ्गलतिर। अब यसो फुर्सदको बेला, आज काम नगरेको बेला, नभएको बेला भनौँ न, नत्र त चिराउटो गोड्ने सार्ने अब आलु मकैहरू पनि खन्ने बेला भइसकेको छ। अनि हामी चाहिँ अब आज चाहिँ के गर्छौँ भने विशेष के गर्छौँ त,
सुँगुरलाई सेउला काट्नु जानुपर्ने छ
सुँगुरलाई स्याउलाहरू काट्ने अरे शर्मिलाले। अनि म चाहिँ सुँगुर चारोहरू खोज्नु जान्छु। अनि टाइम भएछ भने भरे झाँगा साँगा यसो इस्कुसलाई फेरि अब लाउनु पऱ्यो नि, पछि यसो चाना साना खानु उसिनेर खानु पनि हुन्छ होइन।
भन्नु न होइन, कता पो जानु र
होइन स्याउला
सेउला लाउनु हुँदैन।
तिम्रो काम यहाँ थोरै छ, मैले देख्दै
खुल्लै यताको तिहार भएछ आउँछ, हाम्रोतिर चाहिँ भएछ यता माइतीतिर। यता त मासु त खोले नै भयो कि के हो चाची?
त्यस्तै बनाउनै खोजेको। अब त्यहाँ लसुन अदुवा टिम्बुरहरू पिसेर हाल्नु न, टिम्बुर सबै पिस्नु है।
उताको टिम्बुर त मरिगएछ त होइन।
हाम्रो के को मर्छ बेसरी फलेको, फलेर नि त्यो धेरै फलेर त्यस्तो भएको।
ल यहाँ चाहिँ खाना पनि पाकेर रेडी भएको छ साथीहरू। अब भने म चाहिँ तरकारी पकाउने छु यहाँ। छ र नि यसलाई चलाक्कै चलाक्कै गर्नु मन लाग्छ।
लोकल टमाटर चाहिँ लोकल थोरै नै पिस्नु पर्छ, अर्कोमा पिस्नु थोरै थोरै मजाले पिसिन्छ नि त।
नकाटिहाल्दा पनि हुन्छ त, फुट्छ। त्यतिकै फुटाइदिनु भइहाल्छ।
नकाटी चाहिँ फुटिन्छ नि।
हजुर अब पाक्छ। पल्लो चौकामाथि राख्दा छोइदिन्छ त्यसले।
र यहाँ चाहिँ तरकारी पाकेर रेडी भएको छ साथीहरू। अब अर्को कराईतिर
पाकेर रेडी भयो। ए रेडी भएछ। ल साथीहरू, यो चाहिँ राँगाको मासुको लागि यहाँ अब हामीले चाहिँ अघि उसिनेको छौँ। अब यो झान्ने हो, यहाँ टक्क मसला ससला पड्काउने होइन।
यहाँ छ मासु
पाको पाको मजाले ठिक्क छ सुप पनि।
बलियो थिएछ के छ छिटो तर्किन्छ।
फलाम अनि खतरा हुन्छ नि, मजाले पाएको भने। ब्रोइलरको चाहिँ कलिलै हुन्छ, घटी नै हाल्छ। पाके पाकेदामा आउनुहोस् टेटेदैमा त।
रक्सी खानु पायो भने अलिअलि
मैले चाहिँ पिसेर लगाएको छु यहाँ। कुटी भन्नु हुँदैछ, एक बोरा लानु न त दिनु पऱ्यो, एक बोरा बिचरा बुढी मान्छेलाई।
हजुर आउनु न।
निद्रा लाग्यो।
के मकै खानु हुँदैछ कि हो?
के को मकै खन्ने म कानको जस्तो हुन्छ।
म पनि काट्यो भनेर
त्यो
जामाका
चामरे हुँगा कामरेसँग
काने मकै माली माली mantalan siya mangihat.
बेला त भयो।
Orang kamaya kita tatang ba sibanangko.
के
ल हात धोएर आउनुहोस् न, खाँदा खाँदै गर्नु।
गइन्छ।
दुखेर दुखेर यो ग्यास्ट्रिक परेको छ कि के हो, अरिँदैन के खाना।
आयो कि जाने
खायो कि कहिले।
ए चौकी निकालिदिनु होइन?
निकालिदिएको उहाँ निकालिदिएको।
म अहिले बिजोग छु। धेरैवटा मैले एक घरवटा धेरै दिन भइसकेको मैले धामीहरू लगाएँ नि त।
छोराको
गइसकेको
लक्ष्मीनारायण
बुहारीसँग
अन्डाहरू उसिनेर खानु त छेरपाटेर रोकिन्छ अन्डाहरूले।
अन्डाले मा खाइन्छ, यहाँ झरेर खाइन्छ।
आल्चा साल्चाहरू खानु भएको थियो? अरू बगरहरू
आलु बगेर खाइएन, त्यो अल्चा चाहिँ खाएको भागेर खाएँ।
थिए नै तपाईँ
के अहिले सबैलाई त्यस्तै हुने आउँदैछ कि के कति खानु थियो नि
यहाँ खत्तम भइसकेको यहाँ बिमारले भेटेर।
ए लाग्नुहुन्छ त?
हजुर म गर्छु नि।
ए हुन्छ,
त्यो चाहिँ अहिले फेरि यसमा निक्लिँदैन, नुन लानु पर्दैछ पहिलापट्टिदेखि अहिले।
हस्।
लगाएको आज काममा के लिनु आएको?
भात त दिनु
जाने
लगेर जाने खानु त
खाँदै जानु होला उसको भात।
कस्तो भएको रुचेन के।
भात रुच्दैन होला अब त्यो खानु बानी, त्यो खानु नखाइ हो। भात रुच्दैन भने म पनि के के खाना खाइरहने बानी छ खानु। नि धाउँदै
उता हल्ला रोटाएको आउने अन्त।
रोटाइ भयो काममा बाउ छोरा खाइदिन्छु।
ए
टोकेको होइन, लोकल भन्दै थियो भने अनि कहाँनिर किन्यो भन त्यो सात धारेमा।
यहाँ नै दैमा पनि खानु त सुप अलिकति।
लु होस् नै, के को सुप हो राँगाको
खानु न दिनु।
अनिल दाइले टोकेर राखेछ है देमै।
नै। एउटा मेरो ताम्चीलाई एउटा एकै र मैले खाएँ।
अहिले त महँगो छ हौ देमै।
महँगो न महँगो।
काँक्रा त अहिले त महँगै छ त, अब सिजनमा चाहिँ अलिक सस्तो हुन्छ। यो पनि कति 80 रुपियाँ कि कसरी पो केजीको लिएर आएको मैले।
अस्ति पो, अस्ति त 100ले पो भन्थ्यो। सबै खाइहाल्यो, भात चाहिँ पुगेन र मेरो दाँत नै खाइहाल्यो।
मलाई सबै के खान्छु।
आप झन्डै ल्याएँ फेरि ल्याइनँ भन्छ जेठो राई, निनामलाई मागौँ न भन्छु को।
खाउँदा
दाजुको गाडीलाई पठाएको
कसैको अरे थिएन एउटा चक्कीको भन्थ्यो पसिने भन्थ्यो। सिजन सिजनको खाउँदा क्या फलफुल।
चौरी नौवटा छ अरे।
कतिवटा छ भनेको
ए
धेरै।
आमका बोडा दिमले आमा
यस्तै राम्रो राम्रो मिठो मिठो दिन्छ र त आउँछ पछि।
बोडा कति थियो?
कस्तो बडा हौ?
कि किन बसेको यहाँ?
को
सिबी हो भनेको नि।
ए
ए हिजो दिले भाइहरू दोकानमा नि
ए जो
पैसा पनि दिइराख्नु भयो होला।
कसरी दियो?
600 मात्रै दिइराख्यो।
कसरी केजीको लग्यो?
110 अरे।
110। सोत्रा खाना थियो हे सोत्रा दिजै खाना नि।
सोत्तरमा जानुभएको होला। लु साथी हो, माथि त्यो आउनु भएन, म चाहिँ खाँदै गर्नु पऱ्यो, अहिले आउनुहुन्छ होला।
अहिले फेरि अहिले फेरि ग्यासहरू हुने त भोक लाग्नु पनि नहुने अरे।
आलुमा मध्ये सिजनमा पनि।
भोक पनि नहुने अरे।
नुन कति कडा खानु भएको तपाईँले?
नुन ठिकै छ मलाई त।
ल यता अनिल राईले पनि खाना खानु सुरु गर्नुभयो। माथि देवा चाहिँ आउनु भएको छैन, देवा चाहिँ एकछिनमा आउनुहुन्छ होला चाहिँ। ए ए
ए देवा पनि आइपुग्नु भएछ ल, ठिक्क आउनु भनेर म त खान थालेँ।
हामी पनि खाँदैछौँ।
के गर्नु त नि,
आउनु
हात धोएर आउनुहोस् देवा डाइरेक्ट ल।
बोलाइहाल्नु भयो।
हात धोएर आउनु
मिठो मिठो राम्रो राम्रो यहाँ खानु बोलाएको।
ल्याउँ त मखी।
मिठो मिठो राम्रो राम्रो
मिठो मिठो राम्रो राम्रो रक्सानी बच्चा आजको भूमि र मजाले मिठो मिठो राम्रो राम्रो पकाएर खानु त मिठोमा
मिठो देवाले।
के पकाउनु भएको थियो? मिठो नमिठो?
मासु उसिनिराख्यो
ए ए
के को नि भैँसीकै होला
ए भैँसीको अच्छी बेले होला,
होइन होला कि के को हो के को
होला
के भए म हुँदा हुँदैन देखियो।
ए यो पातलो काटेको
अँ होइन, पातलो भने हुँदैन, अँ दुख्छ।
हुँदैन होला, हुँदैन। होस्
ल ल बोलाइहाल्नुभयो। अब के गर्नु,
देवा भाइया।
खोर्सानी खानुहुन्छ?
मेरो पाक्यो भनेर भएन, तिमीहरूको मन।
अब बोलाएकोमा
होइन देमा कता जानु हुने भूमिराज मनाउनु देमा?
भरे भात खानु थालेको थियो, देवा आइपुग्छ होला त।
म चाहिँ जङ्गलतिर जानु पऱ्यो।
खाएँ अनि सबै सबै थोक खाइसकेको अगाएँ।
भात त खानुपर्छ दिएकोमा।
अब यी जानु मात्रै बाँकीमा त अब जान्छु न पनि मेरो पर चारो
न गफ गर्नुहोस् न,
के को गफ गर्छ नि, पर दाजुलाई खुवाउनु पर्ने म अगाएर मात्रै भयो।
रक्सी खानुहोस् न।
हो त बिचरा,
रक्सी खाँदै आज त
म पनि अलिक चाँडै आएको, सिराघरमा बिसाएको त फेरि
त्यही त फोन गरेको बिहानदेखि फोन लाग्छ उठाउनु हुन्।
सिरान घरमा पनि अनि
त्यतिखेर यो सोटर भिजेर आउँछु त फोन लाग्दै थियो।
बिहानदेखि गरेको, बिहान पनि लाग्छ भने कता चाहिँ जानु थिएछ आज फेरि? के के भूमिराज मनाउनु कता गएछ?
सिरान घरमा फेरि रमहरू खानुभयो होला।
चासमा छोडिराखेको जेठी होइन, ऊ गफ गर्दै थियौँ।
ए फुपू देमासँग कस्तो हुनुहुँदैछ? अलिक अलिक ठिक हुँदैछ कि त्यस्तै छ?
अलिक अरू कोही कोही राम्रो हुँदैछ, कोही फेरि हुँदैछ, बल्झिँदैछ भन्छ।
अस्ति हामी भेट्न जाँदा त अलिक घटे जस्तो लाग्यो सुनेकोहरू त।
28 हुनेको थियो, ए घटेको
भोलि टक्कर न टक्कर अस्ति लिएको भोलिपल्ट हामी गयौँ हेर्नु।
जानुभएको थियो?
हातहरू चाहिँ यस्तै नसै नसो, खुट्टा र भुँडी चाहिँ ड्याम्मै सुन्ने गएको थियो।
जेठा पनि सुरु गरेको रहेछ खानुलाई।
दाँत हुँदैन बुढोहरूको मासु दिएको
तपाईँको फोन पो आएछ।
सारादाले गरेको छ नि।
अन खोइ त नानीको पैसा चाहिँ लगाइदिएछु भनेछ, अनि केमा लगाइदिनु? केही पनि पठाइदिँदैनस् त। यहाँ लाइन पो हुँदैन घरि, अनि लाइन भएको बेला होइन लगाइदिनु पऱ्यो भनेको घरि भएन, कहाँ पो पुग्नुहुन्छ र? हिँड्नु भएको देमै?
गएको त अनि अघाएँ अब मेरो पनि पर फेरि।
हस् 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 देमै, हस् हस्।
टिमुर पिसेर हालेको राम्रै भएछ है,
राम्रै छ
औषधि पनि हुने।
झन् मैले त चिनिनँ पो।
चिन्नु भएन बजारमा त अहिले त टिमुरको मसला खाँदैछ नि त बेस सबैले। महँगो पो रहेछ त।
दबाई पनि हुने, दबाई पनि हुने त नि,
अचेललाई 100 रुपियाँ भाग भन्छ, त्यति भाग लगाएको चाहिँ भयो।
बिक्री हुन्छ नै।
त्यो मोमोको अचार बनाउँदा पनि टिम्बुर लाउँदो रहेछ नि त खुब गरी, जहीँ त्यहीँ टिम्बुरको अचार हुन्छ।
अब यो छिपेपछि सुकाएर राखेर घरिघरि पिसो। यार सबै खानु नि,
सबै मलाई
खानु न र।
अहिले त्यति त भ्याइहाल्नुहुन्छ नि।
अब कसले खान्छ? जेठा नखाने
अब काम गर्नुहुन्छ, कता डुल्नुहुन्छ, पढाउनुहुन्छ अनि पचिहाल्छ।
अझै त लु भयो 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 भयो
यति त खानुहुन्छ ल, पुग्छ बाउ।
लु तिमी पनि खाऊ न।
सानो
अहिले लाइन आएको बेला लगाइदिन्छु।
ल सक्यो, ल उठौँ।
त्यहीँ छोड्नु बाउ, म उठाइ लान्छु।
होइन पर पुऱ्याउँछु म।
छोडिदिनु नि, त्यहाँ लिएर लान्छ, छोडिदिनु,
छोडिराख्नु, छोडिराख्नु,
ल ल ल
त्यता ल्याउनु न।
म उठाइ लान्छु।
ल हात धुनु पऱ्यो। अब रक्सी खानै पऱ्यो। बियर खाएको भातले उँधो थिची पठायो, के मिसिन्छ?
अन्त भातले मिसाउनु दिँदैन होला, तलतिर बियर छेकिदिन्छ, माथितिर रक्सी।
उँधो फ्याँकिदियो मासुले, यो झर्दा झर्दै मासुले उँभो तानिहाल्छ होला।
तमासा गर्न थाल्यो है त्यसले, तमासा।
फेरि खराउनु थाल्छ तेरो अहिले म
अब चाहिँ उ गर्नु थालेछ है, निकै नक्कल गर्नु थालेछ।
किरा पक्रिन्छ, मुसा चाहिँ पक्रेको देखेको छु।
चकचक गरेर राखेँ, त्यतातिर मेरो पिठाहरू गरेर घोसेल्टा छराएर यहाँसम्म पुऱ्याइदिन्छ।
चक्क गर्छ। बोकी हिँड्दैछ। ए अस्तिको दिन त साह्रै माया लागेर धरमको बिर्कोमा पर पालीमा बुइकलमाथि तालामाथि भात लगिदिएको त ए घरभित्र पाएर त तिनीहरूको तमस मेरो भात पनि छोइदिए।
त्यता आलु राख्यो भने त्यता यता यता खेलाउँदै घरैभरि छराइदिन्छ नि, बोक्दै लान्छ एक एक कुरा एक एक कुरा उसको खुट्टाले खेलाउँदै खेलाउँदै खेलाउँदै।
बिरानो त थुप्रै छिटो छिटो छोइदिन्छ।
आज गर्दै थियो,
माथि सिरानगरको बाजुले।
हनुबारे खालि गर्थ्यो अनि धागोले बेर्छ, पूजा गरे जस्तै हो भूमि पूजा पनि।
उड्दै त हो नि त अब।
मासु पो खानु पर्यो भनेर मैले पनि ल आशीर्वाद त्यति हो नानीहरू तिमीहरू।
हस् हस् टनक्कै घाम लाग्यो त हौ।